अनि नि बाबा, सिक्किममा नि कुन सालमा गएर काम गर्नुभएको, टिचिङ गर्नुभएको?
मैले ए
सुरुमा ल, सुरुमा, सुरुको दिनमा नि फर्स्ट जानुभयो नि तपाईँ?
सुरुमा त उता सिक्किमको त्यो बोराङमा गरेँ।
बोराङमा गर्नुभयो।
बोराङ
बोराङ राबङ्लादेखि धेरै पर हो है?
धेरै पर,
धेरै पर।
5 माइल पर पऱ्यो। बोराङदेखि उता पारिपट्टि तिमीहरूको बाजे आइवरिकन त्यहाँ बस्नु नदिएर उता भालथाङमा पुर्यायो। भालथाङमा गइवरिकन त्यहाँ स्कुल स्थापित गरिकन त्यहाँ धेरै जस्तो पढ्ने छेत्री बाहुन भन्दाखेरि लाप्चेहरू ज्यादा थियो।
लाप्चे भोटिया नै थियो प्रायः, लेप्चा भोटिया नै।
लाप्चे भोटिया थियो, हाम्रो भाषा बुझ्दैन थियो तिनीहरूले।
त्यति बेला त भालथाङमा टिचिङ गर्नुभयो नि बाबा, त्यति बेला नि भालथाङमा सरकारी स्कुल त थिएन नि?
सरकारी स्कुल त थिएन त्यति बेला।
थिएन। प्राइभेट कस्तो प्रकारको त्यो स्कुल चलाएको थियो बाबाले त्यति बेला?
त्यो गाउँ त्यहाँ त स्कुलेहरूलाई पैसा लिए भन्नु पर्थ्यो, कोही कसैले ल्याउँथ्यो, कसैले ल्याउँदैन थियो।
सबैले पैसा दिएर गाउँघरको सबै मिलेर नानीहरूको आमा बाबा सबै गार्जेन त मिलेर चाहिँ उहाँहरूले चाहिँ जम्मा गरेर बाबालाई पैसा दिन्थ्यो। अच्छा,
पैसा महँगो थियो फेरि त्यहाँ
पैसा महँगो है। सुरुमा नि बाबा तनाव कति थियो तलब?
सुरुमा त 30 रुपियाँ हो।
30 रुपियाँ? आम्मो है, 30 रुपियाँ।
सुरुमा
आम्मामा, 30
30
त्यो 30
रुपियाँ।
रुपियाँ।
रुपियाँ नै बाबा अहिले जोड्दा जोड घटाउ गर्दाखेरि, मतलब जोड्दाखेरि हिसाब गर्दाखेरि त्यो 30 रुपियाँ अहिलेको कति हो?
अहिलेको 30 रुपियाँ त
3000। 3000 हो कि 30,000? 30,000 हो
30,000 जस्तै।
अहिले, 30,000 हो नि है। पछाडि चाहिँ नि बाबा कति साल पछाडि चाहिँ सरकारी स्कुल भयो त्यहाँनिर?
त्यहाँदेखि त मलाई उता दरपमा पठाइदिएको फेरि।
दरब पनि जानुभयो है,
दरपमा लिम्बू गाउँ त छ नि त्यहाँ।
लिम्बू गाउँ है। धान नाचे त जोड भयो है बाजे।
त्यो
धान नाचेको अलिकति स्मरण छ बाबा?
त्यो सुब्बा भाषामा गर्छ अन्त
होइन होइन, अलिकति भए पनि धान नाच्नु भयो नि है।
नाचे।
गानाहरू पनि गाइयो है, सुब्बा गानाहरू
गाना त के, लिम्बू भाषा के आउँथ्यो।
बेसी मात्रामा त्यहाँनिर लिम्बू नि बाबा। अनि नि बाबा त्यहाँनिर लिम्बू बाहेक अरू जाति पनि थियो कि? हाम्रो गुरुङ, छेत्री बाहुन, हाम्रो गुरुङ छेत्री बाहुन अरू जात पनि त्यहाँनिर थियो कि दरबमा?
त्यहाँ कम्ती, त्यति छेत्रीबाहुन कम्ती, अब गुरुङ पनि कम्ती अहिले।
गुरुङ पनि कम्ती है। त्यहाँ कति वर्ष जस्तो गर्नुभयो काम?
सब वर्ष 2 वर्ष जति गएँ।
2 वर्ष जति गर्नुभयो। त्यहाँको सुब्बाहरू मिलनसार चाहिँ मिलनसार नि, साह्रै साह्रै मिल्ने हो नि। त्यहाँनिर काम गरेको र त्यहाँनिर त्यो सुब्बाहरूसँग गफसफ गरेको, ख्याल ठट्टा रमाइलो गरेको अहिले पनि याद आउँछ बाजेलाई, बाबालाई?
आउँछ आउँछ।
आउँछ है। बिर्सिन त सकिँदैन नि है, जति जे गरे पनि त्यति बेलाको मेमोरी राम्रो नि बाबा।
त्यहाँको सुब्बाहरू नि, सुब्बाहरूमा अब त्यो खाम्थक भन्ने छ, लोगु भन्ने छ, लिङ्देन भन्ने छ, त्यहाँ सुब्बाहरू।
अब नि बाबा हामी राबङ हुँदै रालङपट्टि जाउँ न ल। रालङ बस्दाखेरि नि सुरुमा कहाँ पो बसेको थियो? रायङ बस्यो है।
म गेरेथाङमा काम गर्दाखेरि मलाई रायङ पठायो।
ए त्यहीँबाट हो, गेरेथाङबाट? ए
दरपमा मैले 64 सालमा गरेको नि।
64 सालमा। ए
अन्त 65 साल लाग्ने बित्तिकै तिमीहरूको आमालाई लिएर आएको मैले।
आमालाई लिएर आएको। आमालाई ल्याउँदै गरेको कुरा नि हामी भोलि गरौँ न बाबा ल। आमालाई ल्याउँदै गरेको कुरा हो। गेरेथाङमा नि बाबा कति वर्ष जस्तो काम गरियो
यतामा धेरै वर्ष गरेन,
त्यहाँको छ नि,
एक वर्ष जति गरेँ
जो शिवाकोटी परिवार छ नि गेरेथाङको शिवाकोटी परिवार नि, त्यहाँ हाम्रो मित बडाहरू काकाहरू चिवाकोटी परिवार छ नि त्यहाँनिर, त्यति बेलैदेखि चिनाजाना भएको हो?
त्यहाँ। चिवाकोटी छ।
ए।
म भालदामा काम गर्दाखेरि अब त्यहाँ साधु भएको थाहा पाएँ नि, अन्त त्यहाँ गएँ।
गेरेथाङमा? ए।
चुङराङमा।
चुङराङमा?
चुङराङमा।
ए।
त्यहाँ उता अर्कै भयो।
अँ।
अन्त साधु भइकन मेरो जोड होइन, उनीहरूकै जोडबाट मलाई मसँग मित लगाएको हो।
ए, मित बोलेको?
मित बोलेको।
मित बोल्ने चाहिँ हाम्रो मित बाजे थियो।
त्यहाँ दाजुहरूलाई थियो, बाजे, मित बाबु पनि थियो।
मित बाबा पनि हुनुहुन्थ्यो त्यति बेला है?
मित बडा दाजुहरू अब मित बोलेको।
भनेपछि त्यति धेरै त बस्नु भएन त्यहाँनिर गेरेथाङमा है?
त्यहाँ बसिनँ त्यहाँ।
त्यहाँ जेमिरगढीमा पोहोर परार हामी भेटघाट भएको थियो नि, उहाँहरू जम्मै हो है त्यहाँ बस्ने?
सिलगढीदेखि उता नेपालमा गएर त्यहाँ।